जय मसीह। मफेद ग्राउन्ड यो सुन्दर बिहानीमा पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, सदा झैं आज बिहान पनि परमेश्वरको जीवित वचन लिएर म हजुरहरूको बीचमा उपस्थिति भइसकेको छु। परमेश्वरको महिमा भएको होस्। निरन्तर रूपमा परमेश्वरले हामीलाई उहाँको वचनको प्रकाशमा हिँड्नलाई मार्ग निर्देशन गरिराख्नु भएको छ। म विश्वास गर्दछु येशू ख्रीष्टमा हजुरहरू आशिषित हुनुभएको छ र परमेश्वरको वचनलाई पक्रिएर परमेश्वरको इच्छा अनुसार जीवनलाई प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरा। प्रिय मित्रहरू, आज हामी परमेश्वरको जीवित वचनलाई प्रकाश 22 अध्यायको 12 पद र इजकिएल 15 अध्यायको 1 पददेखि 8 पदसम्म आज हामी हेर्नेछौँ। प्रकाश 22 को 12 मा यसरी लेखिएको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। प्रभु येशू ख्रीष्टले उहाँको दोस्रो आगमनको बारेमा यहाँनिर बताउनु भएको छ, म चाँडै आउँदैछु र हरेक मानिसले उसले गरे अनुसार दिने प्रतिफल मसँग छ भनेर बताउनु भएको छ। प्रिय मित्रहरू, आउनुहोस् हामी वचनको रहस्यको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु, आज बिहान यो घडी यो समय म तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछु। प्रभु, तपाईँको वचन बोल्नलाई प्रभु तपाईँको वचनको प्रकाश मेरो हृदयमा राखिदिनुहोस्। प्रभु, म तपाईँको वचन बोल्दै गर्दाखेरि प्रभु तपाईँ परमेश्वरले तपाईँका छोराछोरीको हृदयलाई परिवर्तन गर्नुहोस्, ताकि हरेक तपाईँका छोराछोरी प्रभु तपाईँ ख्रीष्टको इच्छा अनुसार जिउनलाई त्यो शक्ति, त्यो सामर्थ्य तपाईँले रिलिज गर्नुहोस्। प्रभु तपाईँ महिमित हुनुहोस्, तपाईँ सम्मानित हुनुहोस् र हरेक प्रभु तपाईँको छोराछोरीको जीवनमा तपाईँले फलवन्त हुने आशिष खन्याउनुहोस्। प्रभु तपाईँको छोराछोरीको निगरानी गर्ने हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हरेकले गरे अनुसारको प्रतिफल दिनको लागि प्रभु तपाईँ आउँदै हुनुहुन्छ। प्रभु तपाईँको न्यायमा कोही पनि प्रभु त्यो दण्डमा नपरुन् भन्ने तपाईँको इच्छा छ। त्यसै कारणले प्रभु तपाईँले पटक पटक प्रभु तपाईँको प्रियहरूलाई तपाईँको वचनबाट प्रभु तपाईँले सचेत गराइराख्नुहुन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु आजको बिहानी तपाईँको वचनको निम्ति, जुन वचनहरू प्रभु आज बिहान प्रभु तपाईँले तोड्नुहुनेछ। प्रभु येशू ख्रीष्ट तपाईँको अभिषेक तपाईँको वचनबाट बगाउनुहोस्, ताकि हरेक हृदय तपाईँ ख्रीष्टमा फर्कनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। मानिस निर्बल छ प्रभु, तपाईँको शक्तिमा तपाईँले बलवान बनाउनुहोस्, तपाईँको आज्ञाकारितामा स्ट्रङ बनाउनुहोस्, तपाईँको इच्छा अनुसार जीवनलाई स्ट्रङ बनाउनुहोस्। आज बिहान प्रभु तपाईँको एनोइन्टिङ, तपाईँ येशू ख्रीष्टको वचनको रेभलेसन, तपाईँको अनुग्रह मण्डलीमाथि खन्याउनुहोस् येशू प्रभुको नाममा, आमेन। प्रिय मित्रहरू, हामीले पढिसकेका छौँ प्रकाश 22 अध्यायको 12 पदलाई, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। प्रिय मित्रहरू, हरेक मानिसले गरेको प्रतिफल दिनलाई येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ विशेष गरिकन अब यो संसारको न्यायको निम्ति हो। प्रिय मित्रहरू, त्यसै कारणले हरेक मानिसलाई उहाँले भन्दै हुनुहुन्छ, उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। आज हामी कस्तो प्रतिफल प्राप्त गर्नलाई हामी तयारी हुँदैछौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रिय मित्रहरू, एउटा खेलाडीले जब दौडमा भाग लिन्छ अनि उसले कस्तो किसिमको प्रतिफल पाउने भन्ने कुरा चाहिँ उसको दौडमा भर पर्छ। यदि उसले पछाडि नहेरिकन अगाडि हेरेर दौडिएको छ, ऊ चाहिँ स्पिडमा दौडिएको छ, उसले एकदमै अनुशासित भएर दौडिएको छ र उसले चाहिँ त्यो लक्ष्यलाई पक्रिएको छ र त्यो लक्ष्यमा ऊ चाहिँ पुग्नलाई एकदम प्रयत्न गरेको छ र लागि परेको छ भने अवश्य पनि उसले त्यो दौडलाई प्रथम स्थानमा हासिल गर्छ। अनि त्यो प्रथम स्थानमा हासिल गर्ने व्यक्तिले कहिले पनि त्यो दोस्रो अथवा तेस्रो स्थानको उपहार चाहिँ, त्यो गिफ्ट चाहिँ पाउँदैन। प्रिय मित्रहरू, उसले प्रथम किसिमकै पहिलो व्यक्तिले पाउनु पर्ने जुन उपहार छ, जुन प्रतिफल छ, त्यो चाहिँ उसले पाउँदछ। प्रिय मित्रहरू, त्यसै कारणले प्रभु येशू ख्रीष्ट चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ प्रकाश 22:12 हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। येशू ख्रीष्टले राख्नु भएको छ ती कुराहरू। अनि आज हामीले कस्तो किसिमको प्रतिफल प्राप्त गर्नको योग्यको कार्यहरू गरिरहेका छौँ? परमेश्वरको दृष्टिमा कुनै पनि कुराहरू लुकेको हुँदैन। प्रिय मित्रहरू, उहाँको दृष्टिमा हामीले कुनै पनि कुराहरू लुकाउन सक्दैनौँ। आज तपाईँ र मेरो इच्छा के छ, तपाईँले मैले गरेको कार्य के छ, तपाईँले र मैले गरेका कुराहरू कस्ता छन्, यी सबै कुराहरू त्यो दिनमा प्रकट हुनेछ। तपाईँ र मेरो सामुन्ने न्यायको दिनमा जब हामी न्यायको सिंहासन अगाडि खडा हुन्छौँ, तब त्यतिखेर तपाईँले र मैले गरेका कार्यका ती पुस्तकहरू खोलिन्छन्। प्रिय मित्रहरू, त्यसै कारणले हामीले गरेको हरेक कार्यहरू रेकर्ड हुन्छ। प्रिय मित्रहरू, हामीले पहिलो कोरिन्थी 3:13 हेर्ने हो भने त्यहाँनिर हामीले केही कुराहरू पाउनेछौँ। प्रत्येक मानिसको काम प्रकट हुनेछ भनेर त्यहाँनिर लेखिएको छ। प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। प्रिय मित्रहरू, आज हामीले गरेको काम चाहिँ त्यो दिनमा चाहिँ न्यायको दिनले प्रकट गरिदिनेछ, खुलस्त गरिदिनेछ र आगोद्वारा हामीले गरेको काम चाहिँ प्रकट हुनेछ, त्यो जाँचिनेछ आगोद्वारा भनिएको छ। यहाँनिर आगोले जाँच गर्नेछ भनेर प्रत्येक मानिसको काम चाहिँ प्रकट हुनेछ। प्रिय मित्रहरू, त्यसै कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो प्रकाश 22 बारेमा, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। प्रिय मित्रहरू, त्यसै कारणले आज तपाईँ र म त्यो प्रतिफल प्राप्त गर्नलाई कसरी तयारी हुनुपर्ने? आज तयारी हुनुको अर्थ चाहिँ तपाईँ र म परमेश्वरको वचनको आज्ञाकारितामा जिउनु भन्ने हुन्छ। प्रिय मित्रहरू, जब हामी परमेश्वरको वचनको आज्ञाकारितामा आफूलाई समर्पण गर्न सक्दैनौँ भने तपाईँ र मेरो विरुद्धमा पनि परमेश्वरले त्यो पुस्तकलाई तयार गर्नुहुन्छ, ताकि न्यायको दिनमा तपाईँले र मैले त्यो प्रतिफललाई रिसिभ गर्नको लागि, त्यो प्रतिफललाई प्राप्त गर्नको लागि यी सबै कुराहरू चाहिँ उहाँले नोट गर्नुहुन्छ। प्रिय मित्रहरू, म हजुरहरूलाई इजकियलको पुस्तकतिर लिएर जानेछु अनि इजकियल 15 अध्यायको 1 देखि हामी 8 सम्म पढ्नेछौँ र यहाँनिर के लेखिएको छ हामी हेरौँ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, दाखका बोटको काठ वनका अरू कुनै रुखहरूको हाँगाभन्दा असल छ र? के केही चिज बनाउन त्यसबाट काठ कहिले निकालिन्छ र? के मानिसहरूले कुनै थोक झुन्ड्याउनलाई त्यसबाट किल्ला बनाउँछन् र? अनि त्यो त दाउराको लागि आगोमा हालेपछि र त्यसका दुई छेउ आगोले भस्म भएर र त्यसको बीचको भाग कोइला भएपछि के त्यो कुनै कामको हुन्छ र? यदि त्यो सिंगै हुँदा पनि केही कामको थिएन भने आगोले भस्म भएर कोइला भएपछि त्यो झन के कामको योग्य हुन्छ र? यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जसरी वनका रुखहरूमध्ये दाखका बोटको काम मैले आगोको लागि दाउरा हुनलाई दिएँ, त्यसै गरी म यरूशलेमका मानिसहरूसित पनि व्यवहार गर्नेछु। म मेरो अनुहार तिनीहरूका विरुद्धमा उतातिर फर्काउनेछु। तिनीहरू आगोबाट उम्के तापनि तिनीहरूलाई आगोले नै भस्म गर्नेछ। जब म मेरो अनुहार तिनीहरूका विरुद्धमा फर्काउनेछु तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तिनीहरूले विश्वासघात गरेका हुनाले म तिनीहरूको देशलाई उजाड पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, यहाँनिर हामी अति नै गम्भीर कुरालाई पाउँदछौँ। म हजुरहरूलाई एउटा उदाहरण दिन चाहन्छु। एकजना मारवाडीको पसलमा कुनै व्यक्तिले काम गर्छ भने अनि त्यो मारवाडीले चाहिँ के काम गर्छ त? आफ्नो त्यो कामदारलाई चाहिँ उसले जाँच्न चाहन्छ। अनि यो मारवाडी व्यापारीहरूले आफ्नो कामदारहरूका सबैभन्दा पहिले जाँच गर्ने भनेको चाहिँ ऊ कतिको विश्वास योग्य छ भनेर हो। त्यो व्यक्तिको विश्वासको गहिराईलाई सबैभन्दा पहिला त्यो मालिकले जान्न चाहन्छ। सुरुमा काम गरेको समयमा केही पैसा दिएर सामान किन्न पठाउँछ। उसले फिर्ता गरेको पैसा नगनिकन राख्छ। केही समयसम्म पठाइरहन्छ, तर उसले भित्र गएर जाँच गर्छ ताकि उसले इमान्दारिता देखाएको छ कि छैन भनेर। यदि छैन भने पछि जति कोसिस गरे पनि उसले साहुको मन जित्न सक्दैन। प्रिय मित्रहरू, बाइबलले पनि बताएको छ, जो सानो कुरामा इमान्दार हुन्छ त्यो चाहिँ ठूलो कुरामा पनि इमान्दार हुन्छ। अनि त्यसलाई चाहिँ ठूलो कुराको जिम्मा चाहिँ लगाइन्छ भन्ने कुरा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। प्रिय मित्रहरू, परमेश्वरले पनि इजरायलीहरूलाई विश्वसनीयताको विषयमा धेरै पटक आह्वान गर्नुभयो। एउटा परमेश्वरको जाति भएर जुन प्रकारले उनीहरूले प्रवासी देशमा परमेश्वरको गवाही दिनु पर्थ्यो त्यो उनीहरूले दिन सकेनन्। अनि परमेश्वरले भन्नुभयो, तिमीहरू दाखको बोटको दाउरा हौ र तिमीहरू कुनै पनि रीतिले जंगलका रुखका हाँगाहरूभन्दा राम्रा छैनौ भनेर इजरायलीहरूलाई बताउनु भयो। प्रिय मित्रहरू, त्यसै कारणले यहाँनिर हामीले पाउँदछौँ, हामीले 2 पदमा, हे मानिसको छोरो, दाखका बोटको काठ वनका अरू कुनै रुखहरूको हाँगाभन्दा असल छ र भनेर इजकियललाई परमेश्वरले बताउनु भएको छ। र हामीले 6 पदमा आएर हेऱ्यौँ भनेदेखि इजकियल 15:6 यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जसरी वनका रुखहरूमध्ये दाखका बोटको काम मैले आगोको लागि दाउरा हुनलाई दिएँ, त्यसै गरी म यरूशलेमका मानिसहरूसित पनि व्यवहार गर्नेछु भनेर परमेश्वरले बताउनु भयो। प्रिय मित्रहरू, अनि परमेश्वरले भन्नुभयो यहाँनिर, तिमीहरू दाखको बोटको दाउरा हौ र तिमीहरू कुनै पनि रीतिले जंगलका रुखका हाँगाहरूभन्दा राम्रा छैनौ। किन त यसो भन्नुभयो? प्रिय मित्रहरू, परमेश्वरले इजरायलीहरूलाई विश्वसनीयताको निम्ति पटक पटक आह्वान गर्नुभयो, तर परमेश्वरको गवाही दिनको योग्यको इजरायलीहरू बन्न चाहेनन्। उनीहरू आफ्नै स्वार्थपूर्ण अभिलाषातिर लागिरहे, परमेश्वरको भयमा जिउन सकेनन्। प्रिय मित्रहरू, त्यसै कारणले जंगलको रुखको हाँगासँग तुलना गर्नुभएको छ। जसरी जंगलका हाँगाहरूलाई जलाएर खत्तम गरिन्छ, त्यसरी नै म इजरायलीहरूलाई खत्तम गर्नेछु भनी परमेश्वरले भन्नुभयो। प्रिय मित्रहरू, परमेश्वरले इजरायलीहरूलाई एकै पटक खत्तम गर्छु भन्नुभएको होइन, तर पटक पटक विश्वासयोग्य नभएपछि त्यसो भन्नुभयो। प्रिय मित्रहरू, परमेश्वरले हामीलाई जे दिनुभएको छ हामी त्यसमा इमान्दार विश्वासयोग्य हुनुपर्छ।
हामी पटक पटक इमान्दार भएनौँ भने हाम्रो पनि एक दिन विनाश हुनेछ। सानो कुरामा पनि हामी विश्वासयोग्य छैनौँ भने यो चाहिँ विनाशको चिन्ह हो। प्रिय मित्रहरू, यहाँनिर परमेश्वरले भन्नुभएको छ, म मेरो अनुहार तिनीहरूका विरुद्धमा उतातिर फर्काउनेछु। आज यही कुरा चाहिँ तपाईँ र मेरो अनज्ञकारिताको कारणले परमेश्वरले यही कुरा तपाईँ अनि मलाई भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ? म मेरो अनुहार तिनीहरूका विरुद्धमा उतातिर फर्काउनेछु, ताकि परमेश्वरको अनुहार चाहिँ हामीतिर फर्किनु पर्ने हो, ताकि उहाँको निगाह प्राप्त गर्नको लागि। तर उहाँले आफ्नो अनुहार चाहिँ उतातिर फर्काउँछु भनेर भन्नुभयो। प्रिय मित्रहरू, कतिपय पटक परमेश्वरको मुहार चाहिँ हाम्रो व्यक्तिगत स्वार्थपूर्ण अभिलाषाको कारणले छेकिने गर्छ। हाम्रो अनज्ञकारिताको कारणले परमेश्वरको उपस्थिति चाहिँ हाम्रो बीचमा रोकिन सक्छ। हामी हरेक बिहान प्रार्थना गर्छौं, प्रभु भन्छौं, तर हामीले आफ्नै स्वभाव, आफ्नै विचारलाई प्राथमिकता दियौं भने परमेश्वरको मुहार चाहिँ उहाँको इच्छाको खोजी नगरेको कारणले, हाम्रो स्वार्थपूर्ण अभिलाषाको कारणले परमेश्वरको मुहारलाई चाहिँ छेक्दछ। प्रिय मित्रहरू, इजरायलीहरूलाई परमेश्वरले यसो भन्नुभयो, तिनीहरू आगोबाट उम्के तापनि तिनीहरूलाई आगोले नै भस्म गर्नेछ। यहाँनिर दुईवटा आगोको बारेमा बताइएको छ। तिनीहरू आगोबाट उम्के तापनि तिनीहरूलाई आगोले नै भस्म गर्नेछ। प्रिय मित्रहरू, आगोबाट उम्के तापनि, यहाँनिर आगोबाट त उम्कियो मानिस, फेरि आगैमा भस्म हुनेछ भन्ने कुराले यो कुरा बताउँदछ। मानिस चाहिँ आफ्नो अनज्ञकारितामा त्यो मृत्युमा परे तापनि प्रिय मित्रहरू, फेरि पनि मानिस न्यायमा अनन्त दण्डमा पनि पर्नेछ। मानिस अनज्ञाकारिताको कारणले आत्मिक मृत्युमा त छँदैछ, तर न्यायको दिनमा पनि त्यो चाहिँ नरकको त्यो खाडलमा, त्यो अनन्त मृत्युमा जानुपर्ने हुन्छ। प्रिय मित्रहरू, त्यसै कारणले आगोबाट उम्के तापनि आगोले नै भस्म हुनेछ। परमेश्वर चाहिँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। प्रिय मित्रहरू, उहाँ शान्तिको स्यालोन पनि हुनुहुन्छ र उहाँ भस्म पार्ने आगो पनि हुनुहुन्छ। त्यसै कारणले प्रकाश 22 अध्यायमा 12 भन्नुभयो, हरेकले गरेको कार्यको प्रतिफल दिनलाई, उनीहरूले गरेको कार्यको प्रतिफल दिनको लागि म चाहिँ आउँदैछु, म चाँडै आइरहेछु। हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल चाहिँ मसँग छ भनेर प्रभु येशूले बताउनु भयो। आज हामी कस्तो प्रतिफल चाहिँ प्राप्त गर्नलाई तयारी हुँदैछौँ, विचार गरौँ। प्रिय मित्रहरू, इजेकियल 15:8 यहाँनिर वचनले बताएको छ, तिनीहरूले विश्वासघात गरेका हुनाले म तिनीहरूको देशलाई उजाड पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यहाँनिर इजरायलीहरूलाई परमेश्वरले भन्नुभयो, तिनीहरूले विश्वासघात गरेका हुनाले म तिनीहरूको देशलाई उजाड पार्नेछु। विश्वासघात, यो विश्वासघात भन्ने शब्द चाहिँ भरोसालाई तोड्नु हो। जुन भरोसा एक आपसमा रहन्छ त्यो भरोसा टुट्नु चाहिँ विश्वासघात गर्नु हो। प्रिय मित्रहरू, आज ख्रीष्ट येशू र हाम्रो बीचमा पनि त्यो एउटा करार छ। ख्रीष्ट येशूमा हामीले ग्रहण गरेको दिनमा हामीले जुन प्रतिज्ञा गर्यौं, म यो गर्दिन, म त्यो गर्दिन, म यसरी हिँड्दिन, म यस्ता कुराहरू खाँदिन, यस्ता कुराहरू छुँदिन, अबदेखि म तपाईँमा जिउँदछु, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ भने म स्वीकार गर्छु भनेर हामीले जुन प्रतिज्ञा गर्यौं, त्यो प्रतिज्ञामा विश्वासघात गर्नु चाहिँ प्रिय मित्रहरू परमेश्वरको विरुद्धमा खडा हुनु हो। अनि आज हामीले गरेको प्रतिज्ञालाई हामीले सम्झिनुपर्छ। जुन दिन हामीले प्रभुलाई स्वीकार गर्यौं त्यो दिन हामीले गरेको जुन प्रतिज्ञा छ ख्रीष्ट येशूमा, परमेश्वर यहाँ भन्दै हुनुहुन्छ तिनीहरूले विश्वासघात गरेका हुनाले म तिनीहरूको देशलाई उजाड पार्नेछु। प्रिय मित्रहरू, आज हामीले प्रभुलाई विश्वासघात गर्यौं भने हामी उजाड हुनेछौँ। उजाड हुनुको अर्थ चाहिँ त्यो ठाउँमा कुनै पनि कुराहरू रहने छैन, त्यो ठाउँमा चाहिँ कुनै पनि आशिषहरू रहने छैन, त्यो ठाउँमा कुनै पनि शान्ति रहने छैन, त्यो ठाउँमा कुनै पनि फलवन्त हुने छैन। त्यसै कारणले आज तपाईँ र म उजाड भएका छौँ भने, आज तपाईँ र मैले आशिषित भएका छैनौँ भने, आज तपाईँ र म चाहिँ आशिष पाउनुको सट्टा निराशता प्राप्त गरेका छौँ भने, रित्तो भएका छौँ भने विचार गरौँ हामी कहाँनिर खडा भएका छौँ। प्रिय मित्रहरू, हामीले परमेश्वरको प्रतिज्ञालाई तोडेका छौँ भने, हामी परमेश्वरको भयमा जिएका छैनौँ भने विचार गरौँ। किनभनेदेखि विश्वासयोग्य नहुनु विनाशको डरलाग्दो चिन्ह हो। आज हामी त्यो विनाशको मार्गमा हामी हिँडिरहेका हुन सक्छौँ, तर प्रभु चाहनुहुन्छ हरेक व्यक्तिले उद्धार र मुक्ति पाएको अनि हरेक व्यक्ति चाहिँ ख्रीष्टमा सुरक्षित भएको, किनकि बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय मित्रहरू, त्यसैले आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो कुरा हो, परमेश्वरसँग हामीले बाँधेको करार, परमेश्वरसँग हामीले राखेको भरोसा, परमेश्वरसँग गरेको प्रतिज्ञालाई हामीले तोड्नु हुँदैन। वचनको आज्ञाकारितामा जिउनु पर्छ। जो वचनको आज्ञाकारितामा जिउँछ, जो मानिस चाहिँ परमेश्वरको इच्छा अनुसार जिउँछ, त्यसले चाहिँ परमेश्वरको निगाह प्राप्त गर्छ अनि जीवन त्यससँग रहन्छ र त्यो फलवन्त भएर सदा भजन 1:3 अनुसार नदीको किनारमा रोपिएको बोट जस्तै हराभरा हुँदछ। आमेन। हरेक ऋतुमा फल फलाउने, कहिले पनि खाँचो, अभाव र घटी कमीमा त्यो हुँदैन प्रिय मित्रहरू, तर त्यसले चाहिँ उत्तम आशिषले भरिपूर्ण हुन्छ। परमेश्वरले हजुरहरूलाई आज बिहान परमेश्वरको जीवित वचनबाट आशिष दिउन् र उहाँको कहिले पनि नरित्तिने भण्डारबाट अनुग्रह गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। आज बिहान तपाईँ पवित्र आत्मा परमेश्वर तपाईँ बोल्नु भएको छ। प्रभु येशू, तपाईँको आवाजलाई सुनेर हरेक प्रभु बाटो बिराएका तपाईँका प्रियहरूलाई पुनर्स्थापना गर्नुहोस्। प्रभु, तपाईँको मार्गमा पुनर्निर्माण गर्नुहोस्, पुनर्निर्देशन गर्नुहोस्। प्रभु, तपाईँको वचनको आज्ञामा तपाईँको प्रतिज्ञा अनुसार जिउनलाई तपाईँले सहायता गर्नुभएको होस्। हरेकको जीवन फलवन्त जीवन हुनलाई अनुग्रह गर्नुहोस्। तपाईँ ख्रीष्टकै महिमा भएको होस्। येशू प्रभुको नाउँमा आमेन। परमेश्वरले सम्पूर्ण मण्डलीलाई आशिष दिउन्। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट।